त्यो जनताको हितको निमित्त यतिमा बिक्री गरेको छ यो सारा। अब यो जनताले के गर्छ? वार्ड नम्बर 2 का जनताहरूले हिजो तपाईँहरूको कारणले यो सम्पत्ति यहाँ आएको छ, अब यसलाई कहाँ के गर्ने, सदुपयोग कसरी गर्ने भनेर भनिदिएको भए पनि त हुन्थ्यो। तर एक वर्षसम्म, लगभग आज 10 महिना हुँदैछ, 10 महिनासम्म बिक्री गरेर एउटा व्यक्तिको नाममा डम्बरबहादुर तामाङ जो इटरी निवासी छन् उनको नाममा यो जमिन गएको छ भन्ने कुराहरू आएका छन्। पार्टीले भोलि त्यो डम्बरबहादुर तामाङलाई पनि यो ठाउँमा बोलाएको छ, सारा कुराहरू त्योबाट पनि बुझ्नेछ। त्यस्तै बेलबारी नगरपालिकाले पनि आज कानुनी सल्लाहहरू गर्दै उपमेयरले मलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, कानुनविदहरूसँग कानुनी सल्लाह गर्दै त्यो मालपोत कार्यालयमा भएका जे जति कागजातहरू छन् योसँग सम्बन्धित ती कागजातहरूको फोटोकपी र सँगसँगै जिल्ला अदालत मोरङबाट जुन आदेश प्राप्त गरेर चाहिँ यो मालपोत कार्यालयले एउटा संस्थाको नामको जमिन व्यक्तिका नाममा हस्तान्तरण गरिदिएको छ, त्यो जिल्ला अदालतबाट पनि सम्पूर्ण कागजातहरू के रहेछन् त्यो मगाउने भनेर भन्नुभयो। सुरुमा त मलाई डर लाग्यो यो उपमेयरले म जानकारी गराउँदा, कतै भुलवश सिफारिस त गएन, मैले त दिएकै छैन, म आफू त एकदम निर्ढुक्क थिएँ। तर अरू जनप्रतिनिधि साथीहरू बस्दाखेरि कहिलेकाहीँ झुक्कियाएर अथवा हर्कमान सरले वा अमुक व्यक्तिहरूले आएर भन्दाखेरि खुरुक्क मानिदिने व्यक्तिहरू बसेका बेलामा ए गरिदिइहाल न भनेर गरिदिएर चाहिँ कतै वडा कार्यालयको सिफारिसमा त यो जग्गा पास भएन, त्यो डर लागिरहेको थियो मलाई। तर आज बुझ्दाखेरि वडा कार्यालयको सिफारिस गएको छैन, त्यो जिल्ला अदालतको आदेश अनुसार मालपोत कार्यालयले डम्बरबहादुर तामाङको नाममा यो जग्गा रजिस्ट्रेसन पास गरिदिएको छ मालपोत कार्यालयले। त्यसो भएको हुनाले यो सार्वजनिक सम्पत्तिलाई एउटा व्यक्तिले आफ्नो निजी सम्पत्ति सरह गरेर जुन ढङ्गले अपचलन गरिएको छ, यो जमिन म बेलबारी नगरपालिका वडा नम्बर 2 को तर्फबाट यो जमिन सारा परिवारकै नाममा फिर्ता हुनुपर्छ र यसलाई उपयोगी ढङ्गले यहाँका अगुवा व्यक्तित्वहरूले, यहाँका सिङ्गो पार्टीले अब यसलाई सदुपयोग गर्नुपर्छ, सार्वजनिक रूपमै सदुपयोग गर्नुपर्छ। यहाँ बालबालिकाहरू निकालिए, अब सहारा ग्राममा बस्ने जो असहाय व्यक्तिहरू छन्, जसको घरबार छैन, जो बनीबुतो गरेर खानुहुन्छ र एउटा झुप्रोसम्म बनाउन सक्नु भएको छैन, उहाँहरू जुन ठाउँमा बसिराख्नु भएको छ म सुन्दैछु, उहाँहरूलाई पनि तुरुन्त आफ्नो व्यवस्था गर्नको निमित्त भनेर आदेश जारी गरिएको छ अरे। म आग्रह गर्दछु यहाँ बसोबास गर्ने व्यक्तिहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरू कुनै पनि हालतमा हलचल नगरिकन तपाईँहरू यहाँ बस्नुहोस्। यहाँ कोही तपाईँहरूलाई उठाउन आउँछ भनेदेखि हामी त्यसको प्रतिकार गर्छौँ। यहाँको सिङ्गो पार्टी कमिटीले प्रतिकार गर्दछ, वडा कार्यालयले प्रतिकार गर्छ, नगरपालिकाले प्रतिकार गर्छ। त्यस्ता व्यक्तिहरू को आउँछन् हेर्छौँ हामी पनि।
भन्नु त।
सार्वजनिक सम्पत्तिलाई व्यक्तिमा लगेर जब अपचलन गरिन्छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई पनि हामीहरूले चिन्नुपर्छ र नाङ्गेझार बनाउनुपर्छ। र सँगसँगै म पार्टी कमिटीलाई आग्रह गर्दछु, यदि पार्टीका कोही साथीहरू त्यो ढङ्गले यो अपचलन गर्ने काममा लाग्नु भएको छ, जो कोही होस्, चाहे यहाँदेखि लिएर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि यो केसमा गाँसिनु भएको छ भनेदेखि पार्टीको तर्फबाट तलबाट गर्न सकिने कारबाहीहरूको प्रक्रिया अगाडि बढाउनको निमित्त म आग्रह गर्दछु। म उदाहरण दिन्छु एक दुईवटा केसको। यस्तै पहिला बेलबारी, तत्कालीन बेलबारी वार्ड नम्बर 2, अहिले बेलबारी 1 को ज्ञानबहादुर बस्नेतको जग्गाधनी ज्ञानबहादुर बस्नेतको मोही, टेकबहादुर बस्नेतको यसरी नै मोयानी बेदखली भएको थियो। त्यो बेलामा पार्टी प्रमुख बेलबारीको मै थिएँ र डिपी राई इलाका कमिटीको सचिव हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो। तुरुन्त हामीहरूलाई थाहा पाउने बित्तिकै भोलिपल्ट नै पार्टी कमिटीको बैठक बसेर तत्कालीन बेलबारी गाविसका अध्यक्ष र उपाध्यक्ष, अध्यक्ष शिवप्रसाद बराल र उपाध्यक्ष जयबहादुर गुरुङ, जो अहिले हाम्रो बिचमा भौतिक रूपले उहाँ रहनु भएको छैन, उहाँ बितेर गइसक्नुभयो, उहाँहरू दुईजनालाई हामीले तुरुन्तै निलम्बन गऱ्यौँ र उहाँहरूलाई पत्र दियौँ, तपाईँहरू भोलिदेखि गाविस कार्यालयमा जान बन्द गर्नुहोस्, तपाईँहरूको राजीनामा हामीहरूले स्वीकृत गरिसकेका छौँ, तपाईँहरूले अब जान त्यहाँ औचित्य छैन भनेर भने। उहाँहरू 1.5 महिनासम्म जानु भएन। पछि माथिल्लो कमिटीले को पहलमा जब टेकबहादुरको मोहीलाई जुन बेदखल गरिएको थियो त्यो मोहीलाई फिर्ता ल्याइसके पछाडि अनि उहाँहरूलाई जिल्ला कमिटीले त्यो कारबाहीलाई फुकुवा गर्यो र उहाँहरू गाविसको अध्यक्ष र उपाध्यक्षको कुर्सीमा गएर बस्नुभयो। त्यही ढङ्गले हामीहरूले कडाइका साथ यदि कारबाहीलाई पार्टीको तर्फबाट पनि बढाएनौँ र सँगसँगै सिङ्गो समाजको तर्फबाट पनि यो आवाज बुलन्द गरेनौँ भनेदेखि यस्ता सार्वजनिक सम्पत्तिहरू बेदखली गर्ने पल्किएका जग्गा दलालहरू फेरि मौलाएर जानेछन् र भोलि के बे तपाईँ हाम्रो निजी सम्पत्तिलाई पनि उनीहरूले कृत्य गरेर भित्रभित्र बेचिसकेका हुनेछन्। त्यसैले म आग्रह गर्दछु, हामी सबै चनाखो हौँ। यहाँबाट जो जो तपाईँहरू बालग्राममा बस्नुभएको छ यो भवनहरूमा, त्यहाँबाट तपाईँहरू उठ्ने कोसिस नगर्नुहोला। त्यो वडा कार्यालय छ, सिङ्गो पार्टी छ, हामी छौँ, नगरपालिका छ। उठ्दै नउठ्नुहोस्, तपाईँहरूलाई उठ्न कसैले आदेश दिन्छ भने हामीलाई जानकारी गराउनुहोस्। म यही आग्रहका साथ आजको यो पत्रकार सम्मेलनमा यो वडा नम्बर 2 भित्रै परेको यो साहारा ग्राम भएको हुनाले वडा नम्बर 2 पार्टी कमिटीको आयोजनामा भएको यो पत्रकार सम्मेलनमा आइदिनु हुने विभिन्न सञ्चार माध्यमका पत्रकार मित्रहरूलाई म पुनः हार्दिक धन्यवाद दिँदै पार्टीले तदारुकताका साथ जुन ढङ्गले यो प्रक्रियालाई अगाडि सुरुवात गरेको छ, यो काण्डलाई उजागर गर्नको निमित्त जुन सुरुमै पत्रकार सम्मेलन गर्यो, बिहान थाहा पायो, तुरुन्तै अहिले 3-4 घन्टा 5 घन्टाको भित्रमा पत्रकार सम्मेलन गरेर जुन ढङ्गले उजागर गर्ने काम गरेको छ, यसको निमित्त म वडा पार्टी कमिटीलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण।